जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2079 सालको मिथुन राशि हुने सम्पूर्ण महानुभावहरूका लागि यो असार महिनाको राशिफल लिएर आएको छु। यो असार महिना तपाईका लागि के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिने हो, कुन कुन क्षेत्रमा चाहिँ थोरै सजग रहनुपर्नेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक र मासिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न सक्नुहुनेछ। दर्शकवृन्द, यो 2079 सालको असार महिना तपाईको राशिबाट विशेष कर्मक्षेत्रलाई के कस्तो प्रभाव पारिरहेको छ, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, सम्पूर्ण राशिफलको चर्चा हुनेछ। दर्शकवृन्द, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने र तपाई कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि यो महिना शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहनेछ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। राशिफल प्रस्तुत गर्नु पूर्व तपाईको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। सूर्य ग्रह तपाईको राशिबाट यो असार महिनामा विशेष प्रथम भाव पहिलो भावमै रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मंगल ग्रह 17 गतेसम्म नवौं भावमा, त्यसपछि दशौं भावमा रहनेछ। त्यस्तै बुध ग्रह 14 गतेसम्म बाह्रौं भावमा, त्यसपछि प्रथम भावमा। त्यस्तै शुक्र ग्रह 3 गतेसम्म एघारौं भावमा, त्यसपछि 28 गतेसम्म बाह्रौं भावमा, त्यसपछि प्रथम भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा नै हामीले यो मिथुन राशि हुने महानुभावहरूको असार महिनाको राशिफल तय गरेका छौँ। आउनुस् प्रवेश गरौँ राशिफलतर्फ।
जैमिनाय मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो असार महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा 17 गते पछिको समय मंगलको गोचरले साथ दिँदैछ र तपाईका लागि 14 गते पछिको समय बुध र सूर्यको विशेष बुध आदित्य योगको प्रभाव रहनेछ। तर महिनाको सुरुवाती समयमा भने तपाई आफैमा हिम्मत साहस बढे तापनि त्यसको सही सदुपयोग गरेर बढ्नका लागि केही कठिनाई महसुस गर्न सक्ने, काम कार्यको क्षेत्रमा केही सामान्य अनावश्यक झमेलाहरू आइपर्न सक्ने समय बन्नेछ। आफैमा जोस जागर कायम रहनेछ, तर जोस जागर सहित आफैमा थोरै रिस आवेग बढ्नाले काम कार्यको क्षेत्रमा केही बाधाहरू अब्जसहरू पनि आउन सक्छ। त्यसैले रिस आवेगलाई कन्ट्रोल गरेर तपाईका नजिकका साथीभाइहरूबाट साथ सहयोग लिएर बढ्नुहुन्छ, काम कार्यको वातावरणलाई राम्रो बनाएर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईको कार्य जीवन सकारात्मक पनि बन्न सक्छ। यो महिना मन भने थोरै विचलित रहन सक्ने समय बन्नेछ। त्यसैले मनलाई स्थिर गरेर आफ्नो योजना अनुसार तपाईले अगाडि बढ्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने देखिन्छ। यो महिना आफ्ना योजनाहरूलाई पूरा गर्नका लागि धेरै अरूमा भर भने नपर्नुहोला। आफैमा आत्मविश्वासका साथ राम्रो योजना बनाएर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्नेछ। सुरुवाती समय केही सङ्घर्ष नै रहे तापनि 14 गते पछिको समय बुध आदित्य योगको प्रभाव रहनेछ। क्रिएटिभ क्षेत्रमा मन जानेछ, सृजनात्मक क्षमता बढ्नेछ। यही कारणले गर्दाखेरि आफ्ना अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने देखिन्छ। र 17 गते पछिको समय मंगलको गोचर प्रभावले तपाईलाई साथ दिने हुँदाखेरि ठूला ठूला कामहरूलाई पनि पूरा गर्दै जान सक्ने, आफ्ना अपुरा कामहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय बन्नेछ। त्यसैले सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्दा प्रतिफल यो महिना राम्रो नै मिल्न सक्छ। अब व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो महिना व्यावसायिक क्षेत्र सकारात्मक नै देखिन्छ। गरेको लगानीहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। लगानीका लागि केही अवसरहरू पनि जुट्न सक्छ, तर सेयर मार्केटको क्षेत्र भने पूर्ण राम्रो नबन्न सक्छ। आर्थिक दृष्टिले 17 गते पछिको समय आय इन्कम भावमा मंगलको गोचर प्रभाव रहने हुँदाखेरि तपाईका लागि महिनाको अन्तिमतिर आय इन्कम पक्षमा सुधार आउन सक्ने, केही सन्तोष प्राप्त गर्न सक्ने देखिन्छ। महिनाको सुरुवाती समयमा चाहिँ कारोबार गर्दै गर्दाखेरि तपाईले थोरै विचार पुर्याएर बढ्दा अझ राम्रो हुनेछ।
अब शिक्षा क्षेत्रतर्फ हेर्दै गर्दा विद्यार्थी वर्गहरूका लागि यो महिनाको सुरुवाती समय मध्यम देखिन्छ, तर 14 गते पछिको समय भने शिक्षा क्षेत्रमा सुधार हुँदै जान सक्ने, क्रमशः जोस जाँगर बढ्न सक्ने, क्रिएटिभ क्षेत्रमा मन जानेछ, त्यसैले पढाइ पक्षमा पनि सुधार आउन सक्ने देखिन्छ। यो महिना स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असरहरू भने देखिँदैन। सामान्य खानपिनमा ध्यान दिएर बढ्नुहुन्छ भने सकारात्मक नै बन्न सक्छ। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा यो महिना कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा केही राम्रो नै हुन सक्ने समय रहेको छ र आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, विशेष पारिवारिक सम्बन्धका दृष्टिले 17 गते पछिको समय चाहिँ अग्रज व्यक्तित्वबाट केही सहायता प्राप्त गर्न सक्ने देखिन्छ। त्योभन्दा अगाडिको समय सामान्य रिस आवेगले केही बाधाहरू आउन सक्छन् कि त्यो कुरामा विचार पुर्याएर बढ्दा राम्रो हुनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा प्रेम जीवन यो महिना सकारात्मक नै बन्नेछ र सामान्य भोगविलासका कुराहरूमा पनि मन जान सक्ने देखिन्छ, तर ती कुराहरूमा भुलिएर आफ्नो योजनामा अगाडि नबढ्दा दुःख पाउन सकिन्छ। त्यसैले त्यो कुरामा सजग रहनुहोस्। प्रेम सम्बन्धका लागि सामान्य समय दिएर बढ्नुहुन्छ भने प्रेम सम्बन्धमा त्यस्तो ठूलो नकारात्मक असर पनि देखिँदैन। अब वैवाहिक जीवनका दृष्टिले हेर्दै गर्दा यो महिना श्रीमान श्रीमतीमा एकअर्कामा साथ सहयोगको भावना बढ्नेछ। कार्यमा पनि साथ सहयोग प्राप्त गर्न सक्ने। यदि तपाईमा कुनै पनि समस्याहरू हुन्छन् भने आफ्नो प्रेमीलाई, श्रीमान श्रीमतीलाई सेयर गरेर बढ्नुहुन्छ भने त्यो समस्याहरूको समाधान प्राप्त गर्नका लागि सकारात्मक बाटो पनि प्राप्त गर्न सक्ने देखिन्छ। यो महिना केही मनोरञ्जनात्मक यात्राहरू पनि बन्न सक्छन्। अब चन्द्र गोचर अनुसार यो महिना केही नराम्रा दिनहरू हेर्दै गर्दा 3 गते, 4 गते, 12 गते, 13 गते, 22 गते, 23 गते, 31 गते र 32 गते यी दिनहरू त्यति राम्रो देखिँदैन। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्य गर्दाखेरि विशेष विचार पुर्याएर बढ्नुहोला र कुनै पनि महत्त्वपूर्ण निर्णय नगर्दा राम्रो हुनेछ। कारोबारका कुराहरूमा पनि तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने देखिन्छ। र अब अन्य दिनहरू के कति कुराले राम्रा छन् भन्ने कुरामा तपाईँहरूले दैनिक राशिफल हाम्रो च्यानलबाट साँझको समयमा अपलोड गर्ने गरिन्छ, त्यो राशिफल पनि हेर्न सुन्न सक्नुहुनेछ। अब यो महिना कुनै लटरीजन्य कुराहरूमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने शुभ अङ्क 4 अङ्क रहेको छ, शुभ रङ गुलाबी रङ रहेको छ, शुभ दिशा पूर्व दिशा रहेको छ र यी कुराहरूलाई मिलाएर अगाडि बढ्नुहुन्छ भने यो महिनामा कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि राम्रो पनि बन्न सक्छ। यो महिना केही कठिनाइहरू आउँदैछन् भने ती कठिनाइहरूलाई कसरी समाधान गर्ने त्यो कुरामा चाहिँ तपाईँले विशेष ओम बुम बुधाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँको समस्याहरूमा केही सुधार आउनेछ र सकारात्मक बाटोमा अगाडि बढ्नका लागि प्रेरणा पनि मिल्न सक्छ, आत्मविश्वास मिल्न सक्छ। त्यसैले यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोला। तपाईँहरूको यो असार महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना।